अझै ठुला ठुला आशिष छ, अझै ठुला ठुला चिन्ह। अनि त्यसै गरी त परमेश्वरको वचनले पनि सबै खालको समस्या हटाइसकेको छ। अनि सबको गवाईले, सबै खालका गवाई हाम्रो जीवनमा सेम मिल्ने नभए तापनि तर उहाँको जीवनमा पिता काम गर्नुभयो भने मेरो जीवनमा पनि 1000% काम गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हजुरको महिमा प्रकट भइसक्यो, हजुरको तागत अरू भरिसक्नुभयो, अरू उत्साहित बनाइसक्नुभयो, अरू दरिलो बनाइसक्नुभयो, अरू बलियो बनाइसक्नुभयो। म स्वर्गमा हो कस्तो परमात्मा, त्यस्तै यो धरतीमा स्वभाव, सोच, आनी बानी, मन, बुद्धि, विचार सबै कुरामा स्वर्गमा तपाईँले जस्तो राख्नुभएको त्यस्तै यो धरतीमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। मेरो परिवारलाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो घरलाई, मेरो सन्तानलाई तपाईँले कस्तो के उद्देश्यले बनाउनु भयो, कस्तो होस् भन्ने चाहना गर्नुभयो। मैले पठाएका शब्दहरू उहाँको म्यासेन्जरमा जान्छ कि जाँदैन? जान्छ। मैले पठाउँदा जान्छ नि, मैले सेन्ड गर्दा जान्छ नि, तर जब मैले पठाउँछु त्यो देखिँदैन। देखिन्छ त? देखिँदैन, तर जान्छ। त्यस्तै परमेश्वरको यो वचन पनि पिताले काम भइसक्यो भनेपछि काममा बदलाव गरेर पिताले देखाइसक्नुभयो। स्वर्गका आशिषहरू पिताले सेन्ड गर्नु भएको छ स्वर्गबाट, हामीसँगै बसेर हाम्रो लागि चाहिने हरेक तागतहरू, हरेक महिमाहरू सेन्ड गर्नुभएको छ, पठाउनु भएको छ, दिनुभएको छ, स्वयं संरक्षण गर्नुभएको छ। धन्यवाद ईश्वर, पाइसके बोल्नुभयो, पाइसकेको काम पिताले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। त्यो सामर्थ अझै पिताले अझै प्रबल रूपले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, पाइसके पिता हजुरलाई धन्यवाद भनेपछि अरू सामर्थ्य काम परमेश्वरले प्रकट गरिसक्नुभयो। त्यसैले आज परमात्माको जय जयकार गर्न मन लाग्छ। कामै नभए पनि जय जयकार गर्नु, काम भएर त जसले पनि गर्नुहुन्छ, कामै नहुँदा पनि जय जयकार गर्नुभयो भने असली र खाँटी परमेश्वरको सन्तान तपाईँहरू हुनुहुन्छ। हजारौँ काम भएको छ तर पनि पाएको जस्तो छैन, भएको जस्तो मन गरेको छैन, असन्तुष्टि मन गर्नुहुन्छ भने दुःख पाउनुहुन्छ, सन्तुष्टि मन गर्नुहुन्छ भने अरू सन्तुष्टिको मार्गहरू प्रशस्त मात्रामा पिताले दिइसक्नु भएको छ। एकचोटि खोक्नुहुन्थ्यो, दुईचोटि खोक्नु भयो भने पनि परमेश्वरलाई धन्यवाद गर्नु, किनभने परमेश्वरको तर्फबाट अब ठुलो महान कामहरू, उन्नति प्रगति हाम्रो जीवनमा प्रकट भइसकेको छ। सानो खोकी लागेको मात्रै निको हुँदा नि छाती चौडा गर्नु, ईश्वरलाई धन्यवाद गर्नु, ठुलो काम भयो भन्ने मन बनाउनु। एकजना असन्तुष्टि मान्छे हुनुहुन्छ, जति पाए पनि पाएको जस्तो छैन। एउटा सन्तुष्टि मान्छे हुनुहुन्छ, नहुँदा पनि पाइसके भनेर फुरुक्क मन गर्नुहुन्छ। त फुरुक्क मन गर्नेलाई फुरुक्कै रहने काम परमेश्वरले अरू तेजले बढाइसक्नु भएको छ। संसारमा पनि मैले खाएकै छैन, मैले पाएकै छैन भन्ने जोगाउन मात्रै लाग्ने, कुटकुट गर्ने, कमजोर मन गर्ने, मन खराब गर्ने जसले गर्नुहुन्छ उहाँ सधैँ दुखी हुनुहुन्छ। सानो कुरामा पनि खुसी हुने मान्छेलाई सधैँ खुसी परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। कसको द्वारा? परमेश्वरको द्वारा। चाहे मेरो काम होस् चाहे नहोस्, मेरो ईश्वर मेरो पिता हुनुहुन्छ। धन्यवाद। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। गाउनुहोस् त सबैले। गर्छु तिम्रै प्रशंसा टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। कसलाई धन्यवाद? कसलाई त? हाम्रो पितालाई, हैन? परमेश्वरको नाउँमा भजन गाउँछौँ, परमेश्वरको तर्फबाट वचन गर्छौँ, परमेश्वरको तर्फबाट अरू उत्साहित मन माग्छौँ, तब पिताले अरू सामर्थ्य काम प्रकट गरिसक्नु भएको छ। कसलाई धन्यवाद त? कसलाई त? परमेश्वरलाई, हर समय परमेश्वरलाई। किनभने यो जीवन उहाँले नै दिनुभयो, यो सास उहाँले नै दिनुभयो, यी शरीरका सबै पाट पूर्जा उहाँले नै चाहिने जरुरत भएर बनाउनु भयो। जसरी आँखाले आँखाको काम गरेको छ, कानले कानको काम गरेको छ, मुखले मुखलेको काम गरेको छ, नसा हड्डीमा जति पनि भित्र नसाहरू जति पनि सेल्सहरू छन् सबैले आफ्नो आफ्नो काम गरेको छ। त्यसै गरी परमेश्वरको पवित्र आत्माले पनि हामीभित्र जरुरतका कामहरू 1000% गरिसक्नु भएको छ। यदि यो शरीरको कुनै सिस्टमहरू बिग्रिएको छ भने यो सिस्टमलाई पनि तयार र एकदमै सही बनाउने परमेश्वर हामीसँगै हुनुहुन्छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माका वचन।